के लाग्छ तपाईलाई, हाम्रो जीवनमा सफलताको रहस्य के हो? के धन, अवसर या भाग्य मात्रै महत्त्वपूर्ण छन्? होइन, सफलताको सबैभन्दा ठूलो रहस्य भनेको हाम्रो सोच हो। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउने छु जसले तपाईको सोच बदल्न सक्छ। गाउँको एक गरिब युवक राम आफ्नो जीवनमा सङ्घर्ष गर्दै थियो। ऊ साह्रै इमान्दार थियो, मेहनती थियो, तर हरेक पटक असफल भइरहन्थ्यो। त्यही गाउँमा धनाढ्य व्यापारीहरू थिए जसले ठूला ठूला व्यापार गर्थे। उनी जीवनको मज्जा लिइरहेका थिए। एक दिन रामले एकजना वृद्ध विद्वानसँग भेट गरे। त्यो वृद्धले सोधे, के तिमी आफ्नो भाग्य परिवर्तन गर्न चाहन्छौ? रामले भन्यो, हो, तर म कसरी गर्न सक्छु? मैले जति मेहनत गरे पनि म असफल हुन्छु। विद्वानले मुस्कुराउँदै भने, तिम्रो असली समस्या मेहनतको कमी होइन, सोचको कमी हो। राम छक्क पर्यो, सोचको कमी? विद्वानले एउटा गिलास देखाउँदै भने, यो गिलास आधा भरिएको छ कि आधा खाली छ? रामले भन्यो, यो त आधा खाली छ। विद्वानले हाँस्दै भने, यहाँ नै तिम्रो समस्या छ। सफल मानिसहरूले यो गिलासलाई आधा भरिएको देख्छन्। अब राम सोच्न थाल्यो। विद्वानले थपे, जीवनमा सफल हुनलाई तिमीलाई तिम्रो सोच बदल्नु पर्छ। असफलता भनेको अन्त्य होइन, यो त सफलताको पहिलो सिँढी हो। अब रामले त्यो दिनबाट आफ्ना सोच परिवर्तन गर्न थाल्यो। ऊ हर असफलताबाट पाठ सिक्न थाल्यो र हर चुनौतीलाई अवसरको रूपमा लिन थाल्यो। केही वर्षमा उही राम गाउँकै सबैभन्दा ठुलो व्यापारी बन्यो। त्यसैले साथीहरू, सफलताको चाबी बाहिर छैन, हाम्रो सोचभित्र छ। सोच परिवर्तन गर्नुहोस् अनि जीवन परिवर्तन हुनेछ। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यसलाई अरूलाई पनि सुनाउनुहोला, ताकि उनीहरूको जीवनमा पनि सकारात्मक परिवर्तन आउन सकोस्।